धर्मले मानिसलाई सही गन्तव्य प्राप्त गर्दछ भन्ने उद्देश्यका साथ अघि बढेको यो हो आकाश टेलिभिजन HD र कार्यक्रम भोलिका कुरा। म उपस्थित भइसकेको छु दीपक बिसी। टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा नमस्ते। आज हामीले भोलिका कुरा गर्ने क्रममा देशप्रतिको बिग्रिरहेको धर्म संस्कृति भन्दा पनि आज हामीले छुट्टै एउटा देशमा चर्किरहेको बालकरणी, दिन प्रतिदिन बलात्कारका विषय सम्बन्धी कुराकानी गर्ने क्रममा आज हामीले यस्तै कुराकानी गर्नका लागि अधिवक्ता यज्ञमणि न्यौपाने सरलाई हामीले हाम्रो यस कार्यक्रममा निमन्त्रणा दिएर उहाँलाई उपस्थित गराएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ भोलिका कुरा कार्यक्रममा। स्वागत छ सर तपाईँलाई भोलिका कुरा कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ? अब सर, सन्चो बिसन्चो भन्दा पनि आजभोलि देशमा खस्किरहेको, मैले बुझ्दाखेरि खस्किरहेको एउटा वितृष्टित कानुनी प्रणाली दिन प्रतिदिन बिग्रिरहेको भनौँ या यस्तै विभिन्न किसिमका करणीले गर्दा देश उल्झिसकेको छ। दिन प्रतिदिन भइरहेका चलिरहेका युवामाथि या युवाले गरेका गल्ती शोषणहरू के भन्ने हो, यस्तो क्रमहरू बढिरहेको छ। यो क्रमलाई तपाईँ कस्तो रूपमा लिनुहुन्छ?
यो क्रमलाई कसरी लिनुहुन्छ भन्दा पनि महत्त्वपूर्ण कुरा कसरी हेर्नुपर्छ भने
हजुर,
यौनिकताको कुरा कानुनले दण्डित गरेर मात्रै पनि हुने नहुने भन्ने सन्दर्भमा कानुन कस्तो बनाउनु पर्छ भन्ने मूल कुरा हो।
हजुर,
तपाईँले सुरुमा भन्नुभयो नि, आज हामी धर्मका कुरा भन्दा पनि बाल यौन शोषणका कुरा, बाल यौन करणीका कुरा भन्नुभयो नि।
हजुर, हजुर, हजुर,
तर हाम्रो हिन्दू संस्कारको मनोवृत्तिमा कतिपय कुरा शास्त्रीय कुरा जोडिएको छ जुन धर्मसँग।
हजुर, हजुर,
यहाँ के छ भने माघ महिनामा एउटा पूजा लगाइन्छ, नारीहरू व्रत बस्नुहुन्छ।
हजुर सर,
स्वस्थानीको कथा, जहाँ 70 वर्षीय पुरुषले 7 वर्षीय नाबालिकालाई चाहिँ यौन कार्यमा सम्माहित गरेका घटनाहरूलाई लिएर हामी चाहिँ त्यो कुरालाई धर्मको आडमा जोडेर चाहिँ पवित्र कुरा गरेर हामीहरूले शास्त्र तयार गरेका छौँ।
हजुर।
मैले शास्त्रमाथि धावा बोल्या त होइन, तर मनोविज्ञान हाम्रो त हामीले अवलम्बन गरेको आदर्श सिद्धान्त धर्म पनि आखिरी आँखा त पुरुषको चाहिँ सानै उमेरमा जाने रहेछ भन्ने मनोभावनातर्फ केन्द्रित छ।
यसरी भन्दा पनि यो पुरुषको आँखा जान्छ भन्दा पनि पुरुषले यी कार्यहरू गलत कार्यहरू गरिरहँदाखेरि कतिपय यस्तो बाल शोषणहरू बाल वृत्तिबाट पनि बढिरहेको भन्ने कुरा कतिसम्म?
होइन, बढिया छ। तर मैले यो तपाईँलाई जोडेको कुरा के हो भने नि, त्यसैले के रहेछ भन्दाखेरि साइकोलोजिकल रूपमा के हो भने पुरुषहरू आफूभन्दा तल्लो उमेरका महिलाहरूसँग आकर्षित हुने भन्ने रहेछ, यसरी बुझौँ। तर के हुन्छ भन्दाखेरि कानुनले निर्धारण गरेको एउटा एज बार छ नि, त्योभन्दा मुनि गएर चाहिँ करणी लिनु दिनु गर्नु अथवा समाजमा यस्ता किसिमका कार्यहरू फैलिनु, यो दिन दिनै बढ्दै जानु, यसले समाजलाई भोलिका दिनमा त झन् अराजक र चाहिँ असहज परिस्थिति सिर्जना गर्छ।
हजुर,
यसका कारक तत्त्व दुइटै छन्, हेर्नुहोस्।
हजुर,
कानुन पनि समाज सुहाउँदो ल्याउनुपर्छ। यहाँ अहिले हामीले जुन 18 वर्षको एज बारलाई नाबालक भन्यौँ, यो कुन ग्राभिटीका आधारमा हामीले यो एज बार निर्धारण गरेको हो?
हो।
हिजो 16 वर्ष थियो, किन 16 वर्ष अपुग भयो? कस्ता घटनाहरू 16 वर्षका कारण घटेर हामीले 18 वर्ष बनायौँ? यसमा कुनै वैज्ञानिक रूपमा अनुसन्धान गरिदिनु
सरले यसो भन्न खोज्नु भएको त्यो पहिला 16 वर्ष माथिलाई 16 वर्ष माथिकालाई बालिका थिए, अब 18 वर्ष। त्यति बेला त्यो असहजता भयो, त्यो कानुन बनाइयो, अहिले 18 वर्ष पुगाइयो, अब फेरि लगेर त्यही 16 वर्ष उमेरमा तल झराउनु पर्छ भन्न खोज्नु भएको के?
होइन। यति नै भन्ने त हेर्नु, साबालक कुन उमेरलाई हुन्छ भन्ने खास त्यस्तो छैन, तर रहिरहेको कानुनी व्यवस्थामा असहजता सिर्जना नभए नयाँ कानुन ल्याउनु हुँदैन थियो है।
हजुर,
आज विश्वमा चाहिँ विभिन्न देशहरूले पनि आखिरी 16 वर्षलाई त मानेकै छन्।
हजुर,
अनि 16 वर्ष आजभन्दा 5 वर्ष अगाडिसम्म 16 वर्ष ठिक थियो। के यो 5 वर्षदेखि यता चेतनाको स्तर कम भयो, मानिसको चाहिँ मानसिक चाहिँ वृद्धि दर घटेर गयो कि विज्ञानले त्यसो भन्नु पर्यो होइन भने शारीरिक रूपमा मेच्योर्ड हुने सहमतिमा करणी लिनु दिनु हुने, अनि त्यो कुरा कानुनले चाहिँ हामीले के हो भने त्यसलाई चाहिँ क्रिमिनलाइज गर्दै गयौँ र पनिसमेन्ट गर्दै गयौँ भने त समाज सुहाउँदो कानुन भएन।
हजुर। हजुर।
आखिरी जेसुकै भए पनि शारीरिक सम्पर्कको सन्दर्भमा सहमतिमा भएका कुरालाई त एज फ्याक्टरमा केही न केही लिबरलता त अपनाउनु पर्यो नि।
हो।
यसो गरिएर भोलिका दिनहरू के हुँदै जान्छन् भन्ने सन्दर्भको महत्त्वपूर्ण प्रश्न छ। हेर्नुहोस्, सूचना प्रविधिको समुचित प्रयोग भएको, अब विदेशी रहनसहन घुलीमा घुलिराखेका बाल मनोविज्ञान र यौन र यौनका कुरामा चाहिँ जुन हिजोभन्दा आज फ्लेक्सिबल हुँदै गएको गर्लफ्रेन्ड बोयफ्रेन्ड लिभिङ टुगेदर जस्ता कुराहरू बढ्दै गएको अवस्थामा सहमतिमा पनि यसरी चाहिँ पुरुषहरू चाहिँ थुनामा हुँदै जाँदाखेरि त आउँदा दिनहरूमा यौन क्रिया कानुनले रोक्न नसक्ने र कानुनकै कारण दण्डित हुँदै जाँदा समाजका कैयौँ अब्बल पुरुषहरू चाहिँ यो कानुनका कारण थुनामा पुग्नुपर्ने अवस्था आउँछ भन्ने मैले देखेको छु।
हजुर। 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 यो भयो कानुनी पाटो। अब मैले सर खासमा भन्न भर्खरै हाम्रो पल्साजीको केस पनि जुन सफाइ भन्ने कुरा 10 लाख रुपियाँ जरिवाना सहित 2.5 वर्ष जेल सजाय भन्ने हो, यो सफाइ कुन अर्थमा, यो खास मैले नबुझेको कि धेरै दर्शकबिनहरूलाई धेरै श्रोताबिनहरूलाई पनि यो थाहा नहुन सक्छ कि यो सफाइ कुन किसिमको सफाइ हो, यो कसरी दिनुभएको छ हजुरले?
नाबालिका र पल्सा बीच करणी लिनु दिनु गरेको कुरा पुष्टि भएन।
हजुर।
पुष्टि नभए पछाडि पल्साले करणीतर्फको अभियोगमा सफाई पाउनुभयो।
हजुर।
तर मुद्दामा अदालतले के भनिदियो भने
सफाइ सर खासमा सफाइ भनेको सजाय मुक्त हुनु होइन, के हो यो?
हो होइन, सफाई भनेको जुन अभियोग लाग्यो त्यो अभियोगबाट उन्मुक्ति प्राप्त गर्नु।
अनि यो उन्मुक्ति लागिसक्दा यो 2 वर्ष 2.5 वर्ष जेल सजाय र 10 वर्ष 10 लाख रुपियाँ जरिवाना, यो कुन किसिमको सफाइ हो सर यो?
कुनै पनि कुरामा सरकारी वकिलले एउटा अभियोजन लिएर आउँछ, तर त्योभन्दा सानो अपराध गरेको देखियो भने त्यो अभियोजन नगरे पनि त्यतातर्फ मुद्दा कन्भर्ट हुन सक्छ कि।
हजुर।
जस्तो ज्यान मार्ने उद्योग गर्यो भन्ने मुद्दा चल्यो या अङ्गभङ्गको मुद्दा चल्यो भने ज्यान मार्ने उद्योग होइन, अङ्गभङ्ग पनि भएको होइन, कुटपिट हो भन्ने आधारमा कुटपिटमा कन्भर्ट हुन सक्ने भयो।
हजुर।
जबरजस्ती करणी मुद्दा चल्यो भने जबरजस्ती भइसकेको छैन, तर करणी गर्ने उद्देश्यले चाहिँ काम क्रिया अगाडि बढेको रहेछ भने करणीको उद्योगमा मुद्दा कन्भर्ट हुन सक्ने भयो। उद्योग पनि गरेको छैन, तर करणीका आशयले कुनै अमुक ठाउँमा लगेको, छोए चलाए समाएको अवस्था वा छुन चलाउन लगाएको अवस्था देखियो भने चाहिँ यो चाहिँ बाल यौन दुरुपयोग अथवा यौन दुरुपयोगको मुद्दामा परिणत हुन सक्ने चाहिँ कानुनी व्यवस्था हो। तर पल्साका मुद्दामा बाल यौन दुरुपयोगतर्फ पनि सजाय हुनुपर्ने मिसिल संलग्न प्रमाण थिएनन् र छैनन्।
हजुर।
तथापि जिल्ला अदालत त्यो निष्कर्षमा पुगेको छ। अब यसलाई मान्नुपर्छ। जिल्ला अदालतले गरेका फैसला यस्तै त्रुटि हुन्छन् भनेर उच्च र सर्वोच्च अदालतको व्यवस्था गरिएकाले भोलिका दिनमा पल्सा पनि पुनरावेदन जान तयारी भएको कारण उच्च अदालतबाट यो करेक्सन होला र एउटा गाइडलाइन प्राप्त होला भन्ने म चाहिँ अपेक्षा गर्छु।
हजुर। अब 2-3 महिना अगाडि बालिकाले होइन करणी पल्सा निर्दोष छन् भनी उहाँले आफ्नो उ गर्नु पेस दिनुभएको थियो, आफ्नो मौखिक भनाइ हो लिखित भनाइहरू पेस गर्नुभएको थियो, होइन पल्साले गरेको मलाई करणी भनेर। यति भनिसक्दा बालिकाले भनिसक्दा पनि अझ पनि पल्सामाथि यो जुन अहिले भएको कानुनी प्रावधान अनुसार जेल पर्नु 2.5 वर्ष तयसहित भएको छ उहाँको। यो पल्साको आफ्नै बोली आफैलाई लागेको कि यो यति गरिसक्दा कस्तो भएको सर यो खासमा?
यो फैसला त्रुटिपूर्ण छ भन्ने कुरा मैले तपाईँलाई पनि भनिसकेँ, आम सञ्चार माध्यममा पनि भने।
हजुर।
हो, नाबालिकाले अदालतमा आएर मलाई पल्साले करणी गरेको छैन भन्नुभयो,
हजुर।
पल्साले पनि मैले करणी गरेको छैन भन्ने कुरा हो।
हजुर।
त्यसो हुँदाखेरि यो मुद्दामा करणी लिनुदिनु भएको हो कि होइन भनेर इन्साफमा पुग्नु पर्थ्यो अदालत। मागदावीभन्दा बाहिर गएर फैसला भएको त्यो आफ्नो ठाउँमा छँदैछ, तर एक्सेप्सन स्वरूप कुनै पनि मुद्दामा प्रमाणद्वारा कुनै ठाउँमा लगे छोए चलाएको प्रमाणित भयो भने त्यतातर्फ सजाय हुन सक्ने नै हो।
हजुर। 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 हजुर।
तर अब मिसिलमा त्यो हुँदै नभएको, त्यस्तो अवस्थै नदेखिँदा नदेखिँदै पनि गरेको फैसला हेर्नुहोस्, अब मान्य जिल्ला न्यायाधीशले गर्नुभयो त्यो मान्नुपर्छ, तर त्यसमा त्रुटिपूर्ण छ।
हजुर। यो बिचमा आएका जुन एनजिओ आइएनजिओका कुराहरू आएको थियो, यो विषय कस्तो हो सर?
होइन, एनजिओ आइएनजिओ आउन सक्छन्, बाटामा आउन सक्छन्, तर अदालतभित्र प्रवेश गरेर हस्तक्षेप हुन सक्दैन।
तर ठ्याक्कै सर भन्नुपर्दा त अहिले त एनजिओ आइएनजिओले हस्तक्षेप गरे जस्तो यो कानुनको प्रवृत्ति हेर्दाखेरि त अहिले जुन तपाईँले भन्नुभयो यो मिसिल अनुसार पल शाह चाहिँ निर्दोष साबित हुनुपर्थ्यो, यो यस्तो भएको छ, फेरि सफाइ पायो, यो के हो सर यो खासमा?
होइन, यसो हो, हामीले एनजिओ आइएनजिओहरूले कोही व्यक्तिलाई उचाल्न सक्छन्, दबाब प्रभाव प्रलोभनमा राख्न सक्लान्, उनीहरूले त्यसका कारण कसैलाई झुटा उजुरी दिन दिलाउन सक्लान्, तर अदालतको फैसलामाथि एनजिओ आइएनजिओको हस्तक्षेप हुन्छ भन्ने कुरामा गरियो भने हाम्रो स्वतन्त्र न्यायपालिकामाथि हामीले विश्वास र भरोसा गुम्न जान्छ कि।
हजुर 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 हजुर।
हाम्रो देशको सोभरेन्टी कायम गर्ने चिज नै स्वतन्त्र न्यायपालिका हो।
सर यो तपाईँले यति भनिसक्दाखेरि जुन न्यायमाथि हाम्रो विश्वास हट्छ भनिसक्दाखेरि जुन तपाईँले भन्नुभयो पल शाह विरुद्ध कुनै किसिमका पनि यस्ता करणी गरेका घटनाहरू भेटिएका छैनन् भनिसक्दाखेरि यो विश्वास बढ्यो कि सर घट्यो, यो स्पष्ट पारिदिनु न।
अदालतलाई, जिल्ला अदालतको फैसलालाई मात्रै समग्र न्यायालयबाट भएको अन्तिम फैसला मान्नु हुँदैन।
हजुर।
तीन तहको न्याय व्यवस्थै किन राखिएको भन्दा यस्तै प्रकृतिका फैसलाहरू हुन सक्छन्। यसको ल्याब हेर्नुहोस्, एउटा स्पेसिफिक अर्थात् प्युर ल्याब हुँदैन।
हजुर
हाम्रो अदालतको न्याय सम्पादन गर्ने ल्याब भनेको एप्लाइड साइन्समा आधारित हुन्छ।
हजुर हजुर
प्युर साइन्समा पो कसैलाई चाहिँ कुन चिजको डिग्निटी के छ भन्ने कुराको कुनै चाहिँ पारो लगाएर नाप्न सकिएला।
हजुर
अर्थात् ज्वरो नाप्नका लागि एउटा मेसिनले थिचेपछि त्यसको 99 हो कि 100 हो कि 105 हो आउला।
हजुर हजुर।
तर यो सोसियल ल्याबको कुरा हो। यसको परीक्षणमा चाहिँ आफ्ना आफ्ना दृष्टिकोण, भिजनरीका कुराहरू हुन्छन्। एउटाको भिजन अर्कोको भिजनसँग नमिल्न सक्छ, एउटाको कानुनको व्याख्याका सिद्धान्त टुल्स युज गरेको अर्काले त्यो प्रयोग नगर्न सक्छ।
अलग अलग न्यायपालिकाको आफ्नै त्यो भन्ने गर्ने हुन्छ भन्नु खोज्नु भएको।
होइन, न्यायपालिकाका टुल्स एउटै हुन्छन्, गर्नुपर्छ एउटै, व्याख्या पनि एउटै तरिकाले गर्ने हो, तर व्याख्याको गुन्जाइसमा कहिले कहिले तलमाथि चाहिँ पर्न सक्छ क्या।
हजुर, व्याख्या गर्ने तरिका अलग हुन्छ। हजुर।
त्यसैले त तीन तहको न्यायिक संरचना राख्यौँ। अहिले नै जिल्ला अदालतको फैसला अन्तिम मानेर अनि चाहिँ यो न्यायपालिकामाथि विश्वास भरोसा घट्यो भन्ने लाइनबाट हामीहरूले बोल्न मिल्दैन। तथापि पल शाहका मुद्दामा उच्च अदालतबाट चाहिँ सफाइ पाउन सक्ने पर्याप्त आधार र प्रमाण चाहिँ छन्।
पल शाह छुट्छन्?
छुट्छन् र छुट्दैनन्, निरपेक्ष रूपमा स्वतन्त्र न्यायपालिकाले गर्ने निर्णयमाथि बोल्ने कुरा भएन।
हजुर हजुर।
मिसिल संलग्न कागजातले पल शाह दोषी प्रमाणित हुन सक्ने आधार मैले देखाएको छैन।
2 गतेको अब पल शाहको अर्को ठाउँ फैसला छ तनहुँको। यो अब 2 गते उताबाट फेरि पल शाहलाई सफाइ मिल्यो भनेपछि पल शाह यताको जुन यता साढे 2 वर्ष जेल पर्नु भएको छन्, यो के हुन्छ सर उताबाट सफाइ मिल्सक्दासम्म?
होइन, सुरुवाती दिनदेखि मैले उठाइराखेको कुरा के हो भने यो खास एक अपराधभित्रका दुईटा कसुर हुन्।
हजुर हजुर
मूल मुद्दा जहाँ दर्ता भयो अर्को मुद्दा खारेज हुनुपर्छ भन्ने मैले त्यो लाइनबाट तपाईँहरूको मिडिया मार्फत केही केही कुरा सार्वजनिक गरेको थिएँ। तथापि आज हामी त्यो अवस्थामा छैनौँ। भोलि उच्च सर्वोच्चमा पुगेपछि त्यो सन्दर्भमा व्याख्या होला।
हजुर
अब तनहुँ जिल्ला अदालत आफैमा सोभरेन छ, उसले आफ्नो फैसला आफ्नै प्रमाणका आधारमा गर्छ।
हजुर।
उसले सफाइ दियो भने पनि पल शाह 2.5 वर्ष अगाडि या त उच्च अदालतबाट अन्यथा हुनु पर्यो, छुट्ने अवस्था छैन। उसले चाहिँ तपाईँको चाहिँ रेपै ठहराउन सक्ने पनि भयो, सफाइ दिन सक्ने पनि भयो, यो चाहिँ त्यो अदालतले इन्साफ गर्ने कुरा भयो। तर सफाइ दिए पनि पल शाह पुनरावेदन गरेर अन्यथा नवलपुरको फैसला नभएसम्म उहाँ थुनामा बस्नुहुन्छ।
अझै पल शाह छुट्ने यसो केही भन्न सकिँदैन, छुट्ने बस्ने
पल शाह छुट्नका लागि या चाहिँ पल शाहको चाहिँ जिल्लाको सदर हुने भन्ने सन्दर्भमा तपाईँहरूले कम्तीमा 5-6 महिना रोक्नुपर्छ।
अझै 5-6 महिना लाग्छ
अब लाग्छ।
सर। अब ठ्याक्कै 2-4 दिन भयो, अब सन्दीप लामिछाने क्रिकेटरको पनि विषय आछ, यो विषय र पल शाहको विषय एउटै एउटै हो कि कस्तो किसिमको हो यो?
मैले सन्दीप लामिछानेको विषयको मुद्दामा कस्ता प्रमाण र प्रमाणिक महत्त्व के छ भन्ने कुरा आजसम्म मैले हेर्न पाएको छैन।
उहाँको त सीसीटीभी क्यामेरासहित उ गरेको छ तिनीहरू।
होला, क्यामेरामा के कति अवस्था छ हेर्नुहोस्।
हजुर
मैले हिजो पल शाहका मुद्दामा डे वानदेखि किन बोलेँ भन्दा मैले ती प्रमाणको नजिकबाट मैले निहालेको थिएँ र मैले डे वानदेखि के भनेको थिएँ भने मिसिल संलग्न प्रमाणबाट रेप पुष्टि हुँदैन भनेको थिएँ।
हजुर
आखिर परिणाम त त्यही हो। टेक्निकल्ली कुनै एउटा फैसला गएर एक ठाउँमा ल्यान्डिङ भयो, त्यो फैसला ठिक बेठिक भन्ने हाइकोर्टले हेर्छ र पल शाहको मुद्दाले एउटा चाहिँ किनारा पाउँछ।
हजुर।
हेर्दाखेरि तपाईँहरूले सबै मुद्दालाई एउटै प्रकृतिको देख्नुहुन्छ।
हो।
मलाई कुनै एउटा सञ्चार माध्यमले सोधेको थियो, दुइटै मुद्दा रेप पनि एकै प्रकृतिको होइन भनेर उहाँले सोद्धाखेरि मैले ठट्टापूर्वक भनेको थिएँ, सबै कपाल पाल्ने मान्छेहरू राय समाल हुन्छन् र भनेको थिएँ कि होइन।
हजुर हजुर।
प्रश्न यही हो, मुद्दाको नाम एउटै होला
हजुर हजुर।
तर परिस्थिति छुट्टै हुन सक्छन्, त्यहाँका कन्टेन्टहरू छुट्टै हुन सक्छन्, इभिडेन्स छुट्टै हुन सक्छ, वारदातको प्रकृति छुट्टै हुन सक्छ। वारदात हो होइन, कसैले लायालाई अराएको हो कि कसैको प्रभाव प्रलोभन दबावमा उक्सावटमा पो यो जाहेरी पर्या हो कि यहाँ, किनभने वारदात भनिएको समयमा के छ भने यहाँबाट नगरकोट गइया छ, नगरकोटबाट गौशाला आइया छ, गौशालाबाट विभिन्न ठाउँमा गइया छ, त्यो चिच्चावट दबाव प्रभाव केही सुनिँदैन।
हो।
तथापि त्यसभित्र रेपको गुन्जाइस छ या छैन, कोही व्यक्ति सँगै हिँड्नु, सँगै चिया खानु, कसैको गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनु या फ्यान भएर उसको चाहिँ सँग फोटो खिच्नु, घुम्न जानु, ती छुट्टै पाटा हुन्।
हजुर
कुनै अपराधमा संलग्न हुनु र संलग्न हुनु मात्रै भन्ने कुरा दुईटा फरक अवस्था हुन्।
हजुर।
त्यसो भएकाले यो मुद्दाको इन्भेस्टिगेसन सुरु भएको छ। अनुसन्धानका क्रममा आएका कुराहरूलाई फेरि अनुसन्धान प्रभावित हुने गरी बोल्न पनि मिल्दैन। जे थिए प्रमाण तिनीहरूको यथोचित मूल्याङ्कन गर्नेसम्म अधिकार राखिन्थ्यो, तर ती प्रमाणहरू नै सार्वजनिक नभएका कारण अहिले तपाईँहरूले सन्दीप लामिछाने दोषी या निर्दोष भन्ने शब्दको उत्तर मैले दिन सक्ने अवस्था छैन।
हजुर हजुर।
जिम्मेवारपूर्वक कोही दिन दिनेछु, तर त्यो दिन भनेको ती प्रमाणलाई मैले मेरो नाङ्गो आँखाले हेर्ने पाएपछि।
यो केस स्टडी गर्ने तपाईँले कस्तो छ अब? यो केस तपाईँले नै स्टडी गर्नुहुन्छ कि के छ यो?
होइन, स्टडी त हेर्नुहोस्, अब म कानुन व्यवसायी भएका हैसियतले त्यस्ता प्रकृतिका मुद्दा मामलाहरू आएपछि र यसरी सामाजिक सञ्जालमा चाहिँ तपाईँहरूको चाहिँ चासो र सरोकारको विषय भएपछि आम नागरिक, दर्शक, शुभचिन्तकलाई यो मुद्दामा यस्ता यस्ता इभिडेन्स छन् र यसको प्रमाणिक महत्त्व यति हुने प्रकृतिको छ है भनेर अध्ययन गर्नु र आम नागरिकलाई त्यसको चाहिँ सुसूचित गराउनु चाहिँ मेरो आफ्नो दायित्व र धर्म सम्झन्छु।
हजुर।
त्यसैले म त्यो फाइल स्टडी गर्नमा म लाग्न सक्छु।
हामी सर भोलिका कुरामा छौँ। अब यो दिन प्रतिदिन युवामाथिको जुन युवाहरू करणीमा फसिरहेका केसहरू दिन प्रतिदिन, तैपनि विशेष गरेर एउटा नाम चलेका यस्ता यस्ता युवाहरूमाथि यस्तो किसिमको यो जुन फसियो या फसाइएका घटनाहरू चलिरहेका छन् दिन प्रतिदिन, यस्ता घटनाहरू दिन प्रतिदिन बढिराख्यो भनेपछि त देशलाई कस्तो किसिमको प्रभाव पर्छ? भोलिको कानुनी वातावरण हेर्ने हो भनेपछि कस्तो किसिमको हुनुपर्छ, तपाईँले के लाग्छ सर?
पहिलो तपाईँको कार्यक्रमको नामबाटै केही उत्तर प्राप्त हुन्छ कि भोलिको दिन भन्ने कुरा मर्निङ सोज the day भने जस्तै आजले भोलिलाई केही न केही प्रभावित र निर्धारित गर्छ।
हजुर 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 हजुर।
आजका कर्म, आजका क्रिया, आजको अवस्था, आजको परिस्थितिले भोलिका दिनलाई निर्धारण गर्छ।
हजुर सर।
अब तपाईँले सोधेको यही यौनिकताको मामलामा होला।
हजुर पक्कै सर।
यौनिकताको मामलामा हामीमा के एउटा चाहिँ इभोल्युसन देखियो भने एक समय यौनका कुराहरू बाहिर सार्वजनिक गर्ने हुँदैन, कुण्ठित भएर बस्नुपर्छ भन्ने नाममा कैयौँ यौन रोगका कारण चाहिँ जीवन बिताएका पनि एउटा कालखण्ड देखियो।
हजुर हजुर। हो
अब दोस्रो कालखण्ड अहिले के हामी आइराखेका छौँ भने यौनका कुरामा चाहिँ सार्वजनिक गर्नुपर्छ, यौन कुण्ठालाई लुकाउनु हुँदैन भन्ने नाममा कतै यौन बर्बादीतर्फ हाम्रो समाज गइराखेको छ कि भन्ने देखिन्छ।
हो।
हामी पश्चिमा मुलुक र अमेरिकन मुलुकहरूको कुरा गर्छौँ, त्यहाँ यौन फ्री, सेक्स फ्री कन्ट्री होइनन् ती, त्यहाँ यौन प्राइभेसीको कन्ट्रीहरू हुन्। अर्थात् यौनिकताको प्रयोग आफूले प्रयोग गर्छन्, तर त्यसको अर्थ सेक्स फ्री भन्ने होइन।
हो। हजुर सर।
हामीले कतै ती विकसित मुलुकहरूको यौनिकताका कुरालाई हामीले सेक्स फ्रीको मान्यतातर्फ अगाडि बढाउँदैछौँ कि भन्ने मलाई डर लाग्छ।
हजुर हजुर हजुर।
त्यसो भएकाले त्यस्तो होइन। हेर्नुहोस्, यौनका कुराले एउटा समाजलाई चाहिँ सहजता र मार्ग निर्देशन गर्छ।
हजुर
हाम्रो प्रथा, परम्परा, धर्म, संस्कृतिलाई पनि हामीले आवरण, त्यो आवरणभित्र रहेर चाहिँ नैतिक शिक्षा आउँदा बालबालिकाहरूलाई दिनुपर्छ।
हजुर
कानुनमा पनि यस्ता शिक्षाहरू राख्नु पर्थ्यो।
हजुर हजुर हजुर
हेर्नुहोस्, हामीले कानुनमा नैतिक शिक्षा निकालेर फाल्यौँ।
हजुर बस हजुर।
अब हामीले यो चाहिँ यौनका सन्दर्भमा हामीले चाहिँ आजका बालबालिकाहरूलाई यो अहिले कानुनले ठिक बेठिक आफ्ना ठाउँमा छ, 18 वर्षको छेकबार छ।
हजुर।
यौनिकताको कुरा भनेको एउटा परिवारमा मात्रै सम्माहित हुने कुरा हो।
हजुर हजुर।
जो पायो त्यहीसँग यौन सम्पर्क भनेको पशुवत व्यवहार हो।
हो सर।
यसले एउटा समाजलाई शिष्ट र राम्रो अवस्थामा पुर्याउँदैन। संसारमा यौनिकता यसरी चाहिँ लाई अलिक फराकिलो दृष्टिकोणले हेर्दा हिजो एड्स जस्ता चाहिँ रोगहरूले संसारमा महामारी फैलियो।
हजुर।
त्यसो भएकाले यसलाई चाहिँ एउटा परिवारमा सीमित राख्ने, यसलाई चाहिँ यसरी यो हाम्रो हिन्दू समाज, हाम्रो संस्कृति, हाम्रो परम्पराभन्दा फरक नजाने, विदेशीको लहै लहैमा विदेशीले जे गरे त्यही सही हो भन्ने मानसिकताबाट पनि अगाडि बढ्नु हुँदैन।
हजुर सर। हजुर। हजुर।
र आजैदेखि हामीले 18 वर्ष नपुगेका बालबालिकालाई डिस्को, डान्स, रेस्टुरेन्टमा चाहिँ खुलेआम हिँड्न दिने, रक्सी किन्न दिने, खान दिने होइन, कुनै पनि कार्यक्रममा उपस्थित हुँदा बिना गार्जेन उपस्थित हुने अधिकार चाहिँ छोडिदिने र अनि 18 वर्षको भन्ने दाग लगाउने हो भने यसका कारण भोलिका दिनमा कैयौँ युवाहरू चाहिँ फेरि जेलमा नै कोचिन सक्छन्।
हजुर। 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 यो गरेन युवाहरूलाई जब राम्रो कार्यहरू गर्दै गर्दाखेरि बिचमा यस्ता किसिमका घटनाहरूले कतिपय युवाहरूमा डिमोटिभेसन टाइपको गरेन सर यसले?
अब यसो त्यसो भन्दा पनि के हुन्छ भने कतिपय डिमोरलाइजका कुरा पनि हुन्छन् के, अब मोटिभका कुरा पनि हुन्छन्।
हजुर हजुर। हजुर।
यसमा मूल कुरा हामीले यसलाई के बुझ्न पर्यो भने आउँदा युवाहरूले के भने कानुनलाई चाहिँ प्रयोग गर्नुपर्छ र 18 वर्षको छेकबार छ भन्ने कुरा हामीले बरु गाउँ गाउँ टोल टोलमा सुनाउँ, तपाईँहरूको मिडिया जबहरू मार्फत बरु यो 18 वर्ष हो है भनेर भनौँ।
हजुर। हजुर। हजुर।
कानुनको किताबमा चाहिँ संशोधन त एकातर्फ छँदैछ, हामीले कोर्समा पनि तपाईँको यौनिकताका सम्बन्धमा चाहिँ पाठ्यक्रम तयार गरौँ, यसको एज छेकबार राखौँ, नैतिक शिक्षाको हामी ज्ञान दिउँ, हाम्रा छोरी चेली तथा चाहिँ छोराहरूलाई पनि एउटा एज फ्याक्टरसम्म चाहिँ त्यसरी अनावश्यक यौन क्रीडामा उपस्थित हुने गरी स्वतन्त्र रूपमा नछोडौँ।
हजुर। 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 हजुर।
यसले चाहिँ भोलिका दिनमा भविष्य राम्रो हुनसक्छ।
हजुर।
यसो गरिएन कानुन यही रहने अनि डिस्को, डान्स, रेस्टुरेन्ट विभिन्न ठाउँमा चाहिँ खुलेआम रूपमा हामीले छोराछोरी पठाउने अनि जब घटना घट्छ अनि हामी यो 18 वर्ष मुनि र माथि भन्यौँ भने हाम्रै छोरा, हाम्रै भाइ, हाम्रै भतिजा, हाम्रै नानीहरू चाहिँ यसको भिक्टिम हुन जान्छन् र यसले चाहिँ उनीहरूको मनोवृत्तिमाथि असर गरेर उनीहरूले चाहिँ गर्न सक्ने क्षमता पनि निरुत्साहित हुन सक्ने मैले चाहिँ आङ्कलन गर्छु।
हजुर। भोलिका दिनहरूमा पल शाहको केस कसरी अगाडि बढ्छ सर?
पल शाहले मात्रै नवलपुर जिल्ला अदालतको मुद्दा चित्त नबुझाएको होइन, सरकारी वकिलले पनि चित्त नबुझाइराख्नु भएको छ।
हजुर। हजुर।
पल शाहलाई चाहिँ 12 वर्षसम्म कैद हुनुपर्ने थियो, करडी ठहर्नु पर्थ्यो, नठहरेको चित्त बुझेन भनेर सरकारी वकिल पनि पुनरावेदन जान लाग्नु भएको छ।
हजुर। हजुर। हजुर।
यो एउटा नयाँ कुरा छ।
हजुर।
अब पल शाहका तर्फबाट होइन, मैले यौन दुरुपयोग त गरेकै छैन, त्यसतर्फ मेरो कुनै संलग्नतै छैन, मैले सफाइ पाउनु पर्थ्यो भन्ने छ।
हजुर। हजुर।
त्यसो भएकाले उच्च अदालतमा यो मुद्दा इमिडिएट जाँदैछ।
हजुर।
दोस्रो नवलपुर जिल्ला अदालतको मुद्दा मात्रै होइन, तनहुँ जिल्ला अदालतको मुद्दाको पनि अब फैसलाको अन्तिम चरणमा छ।
हजुर।
2 गते भएन भने 2 गते पछाडि या छिटै यो मुद्दा फैसला हुन्छ।
हजुर।
पल शाहले जिते नेपाल सरकार पुनरावेदन जान खुट्टा उचालेर बसेको छ, नेपाल सरकारले जिते पल शाह पुनरावेदन जाने हुन्छ।
हजुर। हजुर।
त्यसो भएकाले यी दुईटै मुद्दाहरू उच्च अदालतमा एउटा ठाउँमा बस्छन् र यो मुद्दाको एउटा गाइडलाइन, यो मुद्दाको एउटा निष्कर्ष, यो मुद्दाले एउटा निचोड चाहिँ त्यही उच्च अदालतले निकाल्छ भन्ने कुरामा तपाईँ हामी सबै आशावादी हुनुपर्छ र हुन्छ।
हजुर।
तर यो मुद्दा फैसला हुनका लागि केही समय 5-6 महिना पल शाह अब थुनामा बस्नुपर्छ।
धेरै धेरै धन्यवाद सर, हाम्रो कार्यक्रममा यतिका बेर हामीलाई थोरै भए पनि कानुनको विषय र यो केसको बारेमा केही जान्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन्छु। भोलिका कुरा कार्यक्रमबाट धेरै धेरै धन्यवाद सर।
हस् हस्, धन्यवाद।
हस्, thank you.